हजुर सरस्वती तामाङज्यू, यस्तो के उल्टा प्रश्न आयो?
Good morning sir. Good morning sir. Good morning all leader, सम्पूर्ण सर म्यामलाई, सरलाई क्वेसनको लागि फेरि पनि एकदमै धन्यवाद भन्न चाहन्छु।
हजुर।
जसी सर धेरै जसो प्रश्न के आउँछ भने दुबईमा चाहिँ सबैजनालाई विश्वास दिलाउनु एकदम गाह्रो। सबैजनाले भन्नुहुन्छ, पहिलो प्रश्न त अरू अरू कम्पनीसँग नाम जोडेर आउँछन्, अनि त्यसलाई सम्झाएर लगिसकेपछि पछि यो सप्लिमेन्टको बारेमा बुझाउनुलाई चाहिँ होइन, यो चाहिँ अलिक दिनलाई मात्रै हो भन्ने कुरा चाहिँ धेरै आउँछ सर। त्यसमा चाहिँ अलिक गाह्रो हुन्छ यहाँ चाहिँ बुझाउनु। अब नेपालमा चाहिँ फिल्डमा हिँडेको छैन म, हुन त नेपाली नै हो यहाँ बस्ने दिदीबहिनीहरू सबैजनालाई म जहाँसम्म म चाहिँ मैले बुझेको यो प्रोडक्टले के के काम गरिरहेछ, मैले पाएको बेनिफिटहरूको बारेमा भन्दै गर्दाखेरि यो चाहिँ हामीले जब जब चाहिँ यो भिडियोमा कतिजनाले चाहिँ जोइन गरेको बेलामा देख्नु पनि भएको छ, सबैजनाले हामी भिडियो अन गरेर यो जुममा पहिलो सेसनमै हामी सप्लिमेन्ट खाएर स्टार्ट गरिन्छ। अनि उनीहरूले के बुझिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ जीवनभरि खाइराख्नु पर्ने रहेछ। अनि यो जीवनभरि खानु र अनि हस्पिटलको दबाई जीवनभरि खानु के फरक छ भन्ने कुरा आउँछ सर। त्यसको लागि एकदम सरलाई धन्यवाद भन्न चाहन्छु।
अब प्रश्न त रेटेरै आयो। अब यही उहाँकै प्रश्नले समय पुरै निस्किला जस्तो छ। एउटा प्रश्न गम्भीर कि अरूसँग तुलना गरेर भन्छन्, अब ध्यान राख्नु कोसँग तुलना गरेर भन्छन्, त्यसको बारेमा अलिअलि जानकारी भयो भने राम्रो हुन्छ। जस्तो उदाहरणको लागि म हुन त प्राय प्राय सबैले मैले प्रश्न पनि गर्न चाहेँ सरस्वती म्यामलाई, प्राय प्राय कुन कम्पनीसँग तुलना गर्छन् म्याम भन्नुहोस् त ल।
प्राय प्राय त सुरुमा हाम्रो यो डिएक्सनलाई पहिलो पर्छ नाम आउँछ डिएक्सनको, दोस्रो आउँछ अनि
बस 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 ठिकै छ, डिएक्सन नै हो, अरू बाँकी पर्दैन। मैले सोचेको पनि उत्तर त्यही थियो, किनकि हामी पूर्वको यात्रामा जाँदाखेरि पनि हर घरमा मतलब सामान्य एक झोपडपट्टीभित्र पसे पनि डिएक्सन भन्ने हो त डिएक्सन त होइन, यस्तो टाइपको प्रश्न उठ्थ्यो। जहाँ गए पनि डिएक्सन त होइन भन्ने प्रश्न उठ्थ्यो है। अब साँच्ची नै अलिअलि नलेज लिनुपर्छ भन्ने भने त टेम्पा सरले एउटा शब्द प्रयोग गर्नुभएको थियो कि कसैको प्लानको बारेमा जानकारी नै नराख्नु भन्नुभएको थियो हुन चाहिँ, किनकि त्यहाँ जानु जुन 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 गाउँ जानु नै छैन त्यो गाउँको बाटो नै किन सोध्नु भने जस्तो होइन। यो कुरो त सही पनि हो, तर हलो त फसिरहन्छ, त त्यो हलोलाई निकाल्नको लागि जबसम्म त्यसको बारेमा जानकारी हुँदैन, उत्तर दिए पनि सेटिस्फाई हुँदैन, फेरि व्यक्ति तपाईँसँग जोइन गर्दैन। त त्यसको लागि हुन त अलिअलि त मलाई अलरेडी पनि थाहा थियो, किनकि डिएक्सन र हामीसँग जब तुलना गरिन्छ प्रोडक्ट्समा धेरै अन्तर छ। प्लानको बारेमा मलाई त्यति थाहा थिएन, तैपनि प्रोडक्ट्समा त धेरै अन्तर पर्छ, तैपनि फेरि कैयौँले क्वालिटीको कुराहरू दिन्थे, त्यो कारणले त्यति जवाब दिन सकिन्थेन। तर म यति बेला म लगभग 10-15 दिन पहिले, 15-20 दिन पहिले कावासोतीमा 2-4 दिनको मेरो प्लान थियो। हो त्यति बेला जहाँ म बसेको थिएँ,
के पहिला पहिला त यस्तो दिएको थिएन नि त।
है जितनारायण सरको आवाज आइरहेछ, ओके, जहाँ म बसेको थिएँ त्यसैको साइडमा डिएक्सनको अफिस रहेछ। अनि मैले सोचेँ अब यो मान्छेबाट कुरो त निकाल्नु पर्यो, अलिकति भित्री कुरा पनि थाहा पाउनु, जहाँ भन्यो जहाँ गयो डिएक्सन भन्छ, जहाँ गयो डिएक्सन, जहाँ गयो डिएक्सन, यसले हामीलाई बडो आपतमा पारिरहेछ, अब भएन भनेर बिहान बिहानै उठेँ। बिहान बिहानै उठेर अरू केही अब के गर्ने, अब यसको सम्पूर्ण कुरा त्यत्तिकै सोध्यो भने त उसले नराम्रो मान्ला। गएर सर हजुरको एउटा कफी दिनु पर्यो भनेर एक स्याचे कफी किनेँ मैले, एउटा सानो प्याकेट लगभग कति 80-90 रुपियाँ कति परेको थियो, एक प्याकेट किनेँ। अनि एक प्याकेट, त्यो प्याकेट किन्दाखेरिमा अनि मैले उहाँबाट केही केही कुरा निकाल्ने कोसिस गरेँ। त्यहाँ मलाई थाहा भयो डिएक्सनको जब प्रश्न आउँछ, जस्तो नेपालमा यो प्रश्न हुन्छ त सर डिएक्सन र हाम्रो अन्तर त कैयौँ छ, तर सिम्पल बुझ्ने अन्तर एउटा यो छ कि मानव साबुनले नुहाउने नै हो। डिएक्सनमा 100 ग्रामकै साबुन 480 रुपियाँको पर्छ भने हाम्रो यहाँ 480 त्यो एमआरपी हो, तपाईँले डिपी नै भन्दाखेरि यहाँ पनि 440 को पर्दो रहेछ, 440 रुपियाँ डिपी। एउटै 100 ग्राम सेम टिकिया हो, 100 ग्रामको साबुन 440 को पर्छ, हाम्रोमा 75 को पर्छ। एक त अन्तर यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ। मेरो हिसाबले डिएक्सनको साबुनले एउटा नुहाउँदाखेरि हाम्रो यहाँ तपाईँको 5वटा छडा आउँछ, त यति अन्तर पर्छ। अब बाँकी जहाँसम्म क्वालिटीको सवाल हुन्छ कि यति पनि क्वालिटी त्यसमा सुनकै भसमा हाले पनि 2-5 मिनटमा बाथरुममै बग्ने हो, हैन? हो, त्यो कारणले हेल्दी लिभिङले न 45 रुपियाँमा उपलब्ध गराएको छ लोएस्ट टिएफएम वाला साबुन, जसलाई नुहाएर तुरुन्तै भोले बाबा बनिन्छ, सेतै हुन्छ, हैन? न 440 को उपलब्ध गराउँछ। हाम्रो शरीरलाई चाहिने ठिक्क 75 रुपियाँमा साबुन उपलब्ध गराउँछ। त यो अन्तर तपाईँले बुझ्न सक्नुहुन्छ। 99% नेपालीहरूले डिएक्सएन कोही व्यक्तिले आफन्तले भनेको आधारमा जोइन त गरेको पाइन्छ, तर जीवनमा दोस्रो पटक सामान किनेको प्राय तपाईँले पाउनुहुन्न 99 व्यक्तिले। किन? किनकि प्रोडक्ट्स एफोर्डेबल भएन। हाम्रो प्रोडक्ट के छ? एफोर्डेबल छ, अथवा आमभन्दा आम व्यक्तिले पनि यसलाई प्रयोग गर्न सक्छ, किनकि 440 र 75मा तपाईँले अन्तर बुझिहाल्नुभयो होला। त्यस्तै अर्को उदाहरण, अर्को टुथपेस्ट उदाहरण टुथपेस्टको दिन सक्नुहुन्छ। डिएक्सएनमा डिएक्सएनकै नामले भने है, किनकि डिएक्सएन लिएनन् भने फेरि हामीलाई कुनै कम्पनीको ऊ भएन। डिएक्सएनमा अहिले पनि टुथपेस्ट यो समयमा पनि डिपी प्राइस उनीहरूको 755 रुपियाँ पर्छ सेम 100 ग्रामको, भने हाम्रोमा 150 रुपियाँमा पनि उपलब्ध छ, 750 र 150। त 99% नेपालीहरूले जति क्वालिटी भए पनि जे भए पनि 150, 200, 300सम्म एफोर्ड गर्लान्, तर 750 भन्दा माथि एफोर्ड गर्नलाई गाह्रो हुन्छ, हैन त? डेली एफोर्ड गर्न नसक्ने भएको कारणले डिएक्सएन व्यक्तिले एकपटक जोइन गरे पनि दोबारा फेरि लिएको हुँदैन भने हाम्रो त्यसको तुलनामा निकै नै एफोर्डेबल छ। तपाईँले यो इक्जाम्पल एउटा दिन सक्नुहुन्छ। भने प्लानको हिसाबले फेरि मैले सोचेँ प्लान पनि चेक गरौँ। अब यो भन्दा भन्दै तपाईँले आफूले आफूलाई गर्व पनि गर्न सक्नुहुन्छ कि आजको डेटमा पनि मतलब हामीसँग कम्पिट गर्ने कम्पनी लगभग नेपालमै पनि सुरुदेखि नै लगभग 25-30 वर्षदेखि त चलि नै रहेछ। त यसको बावजुद पनि यस्तो यति महँगो प्रोडक्ट्सहरू बिकि नै रहेछ त अल्टिमेटली पनि, जसले पनि किन्नेले किनि नै रहेछ भने त्यहीँ हाम्रो प्रोडक्ट्स रिजनेबल त छँदैछ, त्यसको साथमा यदि प्लानको पनि चेक गर्नुहुन्छ भने मैले थाहा पाए अनुसार डिएक्सएनमा तपाईँको मानौ तलतिर टिममा काम भइरहेछ, ठिक छ, तपाईँले यदि त्यो टिममा भएको कामको फाइदा लिन चाहनुहुन्छ भने लगभग 9,000 रुपियाँको सेल्फ पर्चेज हुनैपर्छ। It is compulsory. यदि 9,000 लमसमको सेल्फ पर्चेज छैन भने तपाईँ अनक्वालिफाइड हुनुहुन्छ, यानि तपाईँको टिमबाट भएको केही पनि चिज तपाईँले पाउनुहुन्न। मैले सुन्दाखेरि मलाई पनि अचम्म लाग्यो, त्यसको तुलनामा त ओहो हाम्रो बिजनेस त गजबै रहेछ। हाम्रोमा चाहिँ के छ त मलाई थाहा छ कि कारणवश व्यक्तिले किन्न भ्याएन, किन्न पाएन, एक रुपियाँ पनि किन्न भ्याएन, किन्न पाएन, किन्न भ्याएन, 6 महिना 1 वर्षसम्म पनि केही पनि गर्न पाएन भने पनि यदि उसको टिममा काम भएको छ भने त्यो बापत उसले पाउने उसले पाएरै छाड्छ। तर यति मात्र हो कि यदि उसले पर्चेस गरेको छैन भने त्यो होल्ड हुँदै जान्छ। जुन दिन पनि जुन सामान्य अहिले नियम बनाएको छ, डायमन्डभन्दा तलले 40 पिबी होइन, अनि क्राउनभन्दा माथि युसिडीसम्मले 100 पिबी र त्यसभन्दा माथिले 200-300 पिबी, यो क्राइटेरिया जुन दिन पनि पुरा गरिन्छ पछिल्लो रोकेको पछिल्लो होल्ड भएको सबै एकैचोटि आउँछ। मतलब व्यर्थ त कहीँ गएन नि त, होइन, फाल्तु त कहीँ गएन नि त, मतलब जम्मा भएर डिपोजिट भएर एकसाथ आयो नि त। यो भनेको सानो कुरा होइन, तर त्यही चिज अरू कम्पनीमा अब डिएक्सनकै नाम लिइरहेछ, डिएक्सनकै प्रश्न उठ्छ, त्यो भएर मैले भनेको तपाईँलाई पनि कसैले यदि प्रश्न गर्यो भने यो दुईवटा चिजलाई दुईवटा प्रोडक्ट्सको उदाहरण दिने। बाँकी त कैयौँ छ, जस्तो स्पिरुलिना हाम्रो 100 क्याप्सुलको 560 रुपियाँ पर्छ, बाँकी प्रोडक्ट सेम हो, मान्छेले गरेको भनेको त्यसमा क्याप्सुलमा हालेको छ, उनीहरूले चाहिँ सायद ट्याब्लेट बनाएको छन्, यति मात्र हो। बाँकी त्यो काम गर्ने लेउले हो, शुद्ध लेउ चाहियो। त उहाँ 120 क्याप ट्याब्लेट 2310 रुपियाँको पर्छ भने यहाँ हाम्रो 100 क्याप्सुल 560, अन्तर हेर्नु कति छ होइन, 3 गुणा 4 गुणाकै अन्तर छ झन्डै, ठिक छ। त यसरी दुई तिनवटा प्रोडक्ट्स, तिनवटा मात्र प्रोडक्ट्स कसैले डिएक्सनको नाम लिन्छ भने सर हजुर कसैले गरिरह पनि रहेछ भने होइन, कोही डिएक्सनवाला भेट भयो, उसले काम पनि गरिरहेछ भने पनि तपाईँले के भन्नु, सर हजुरलाई सलाम छ, के भन्ने, उसलाई उठाइदिने क्या, हजुरलाई सलाम छ।
हजुर, गुड मर्निङ।
अनि उसले पनि किन सलाम गरेको है, उसले पनि सोध्छ कि यार किन सलाम गरे होला। श्रीपदजी अहिले सुनिरहनु है यहाँ कुरा भएको बेलामा, पछि हजुरले प्रश्न गर्नु होला।
हजुर हजुर, गुड मर्निङ।
गुड मर्निङ ठिकै छ, पछि गर्नु होला है प्रश्न, अहिले बिचमा नबोल्नु होला। ओके, अब तपाईँले के गर्नु होला, सलाम गर्नु होला। उसले सोध्छ यार किन सलाम गर्यो, अनि के भन्ने, वाह सर हामीलाई 560 रुपियाँको स्पुना बेच्नलाई पनि अलिकति गाह्रो भइरहेछ भने तपाईँ त 2300 रुपियाँमा त्यति नै स्पुना बेच्न सक्नु भएको छ, मतलब तपाईँलाई त मान्नुपर्छ। हाम्रो यहाँ आउनुभयो भने त तपाईँलाई त घिउ खा जस्तै होला सर, हामीलाई हाम्रो यहाँ सिस्टममा काम गर्नलाई त। यसरी उसलाई तपाईँले भन्न सक्नुहुन्छ, किनकि तपाईँको सिस्टममा स्पुना मैले सुनेअनुसार यतिमा छ, हाम्रोमा यतिमा छ, होइन? त यसरी पनि तपाईँले प्रश्न, यो तिनवटा प्रोडक्ट्सको बारेमा थाहा हुनु पर्यो र प्लानको बारेमा मैले भन्दै थिएँ। उहाँ तपाईँले 9000 रुपियाँको पर्चेज गर्नु भएन भने you're totally मतलब अनक्वालिफाइड। तपाईँको टिममा लाखौँको बिजनेस गएको छ भने पनि तपाईँले केही पनि पाउनुहुन्न। अब प्रश्न यही छ, प्रश्न यहीँनिर उठ्छ कि उनीहरूसँग गिने चुने अहिले पनि 30 प्रोडक्ट्स छ। 30 प्रोडक्ट्स मध्ये पनि मैले भनिहालेँ नि, डेली निड्सको प्रोडक्ट भनेको टुथपेस्ट हो। टुथपेस्ट एकपटक किनेपछि दोबारा किन्न सकिँदैन, जो पाएको पकेटले किन्न सक्दैन। साबुन एकपटक किनेपछि दोबारा किन्न सक्दैन। र सप्लिमेन्ट्स पनि सामान्यतया हाम्रो देशमा, हाम्रो देशको जुन पकेट साइज अहिले मान्छेको बनिरहेछ 99% व्यक्तिहरूको, उनीहरूलाई त्यो सुट हुँदैन, डेली उनीहरूले एफोर्ड गर्न सक्दैन, त्यो कारणले सम्भव हुँदैन। भने हामी कहाँ डेली निड्समा तपाईँले कपडा धुनेदेखि लिएर, भाँडा बाँध्नेदेखि लिएर, तपाईँले पोछा लगाउनेदेखि लिएर, होइन, टुथपेस्ट सबै रिजनेबल प्राइसमा अनि खाने तेलदेखि लिएर सबै प्रोडक्ट्स, ह्यान्ड वास आदि आदि सबै उपलब्ध छ। भनेपछि अब यदि उनीहरूले एक त 9000को सामान किन्यो भने पनि आफ्नो खर्चको अलावा अतिरिक्त किन्नु पर्यो। घरमा जे जे खर्च त अब उहाँ तपाईँले स्पोना 2300, ग्यानोडरमा मेरो हिसाबले 4000 4500 कति पर्छ, त्यो यो सबै किनेर 9000को किन्नु भयो भने पनि तपाईँलाई चाहिने कपडा धुने पाउडर, खाने तेल, चिया, पेस्ट, भाँडा धुने, पोछा लगाउने, यो सबै त फेरि तपाईँलाई अतिरिक्त किन्नै पर्यो नि, होइन? त्यो कारणले रिएक्सनमा आम मान्छेले कहिल्यै पनि काम गर्न नसकेको, 99% व्यक्तिहरूले काम गर्न नसकेको कारण यही हो। फेरि पनि तपाईँहरूको प्रेरणाको लागि फेरि पनि मान्छेहरूले गरि त रहेछन् नि त, होइन? फेरि पनि गरिरहेछन्। त तपाईँले आफूले आफूलाई प्राउड गर्नु कि सौभाग्यवश हामी यस्तो कम्पनीको साथमा आबद्ध छौँ, किनकि जसलाई हेल्दी लिभिङ मिलेको थिएन, जसलाई पहिला हेल्दी लिभिङ मिलेको थिएन, डाइरेक्ट डिएक्सन नै मिल्यो, उसको लागि कुनै अप्सन थिएन। त जसरी सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि होइन, अनेक अनेक गरेर पनि उनीहरूले त गर्नु परिरहेको छ र गरि पनि रहेछन्, होइन? भने हामी चाहिँ कति सौभाग्यशाली छौँ कि सुरुवातमै हामीलाई यस्तो प्रकारको कम्पनी मिलेको छ कि जुन कम्पनीमा हाम्रो दैनिकी पुरा गर्दा गर्दै हाम्रो बिजनेस भएको हुन्छ, होइन? अनि तपाईँले कारणवश किन्न पाउनु भएन भने पनि तपाईँको टिमले गरेको एक रुपियाँ पनि कहिले पनि व्यर्थ जाँदैन। त्यो यो प्लानमा पनि यति ठुलो अन्तर कि मैले यसो सोद्धाखेरि त मैले विश्वास पनि गरिनँ यार, आज पनि यति कम्पिटिसनको जमानामा पनि सायद यस्तो होला र भन्ने जस्तो पनि मलाई लाग्यो। तैपनि व्यक्तिहरूको अलग अलग टेस्ट छ, कसैको इखको आफ्नो एक इखको कारणले पनि काम गरिरहेका हुन्छन्। किनकि जुन व्यक्तिको घरमा म त्यहाँ बुझ्न गएको थिएँ, टिचर हुनुहुन्थ्यो, मास्टर हुनुहुन्थ्यो, 2007देखि उहाँले रेगुलर गरिरहनु भएको थियो। उहाँभित्र एक अलग टाइपको कट्टरता देखेँ मैले, होइन? मतलब यसको मतलब के हो कि यदि तपाईँले म्याक्सिमम् व्यक्तिहरूलाई प्लान देखाउनु भयो भने कोही व्यक्ति मन परोस् नपरोस्, त्यो सस्तो होस् महँगो होस्, त्योभन्दा पनि मैले यो गरेँ अब त मैले यही गर्नुपर्छ भन्ने कट्टरतावश पनि गरि नै रहेका हुन्छन्, होइन? जब त्यहाँ त्यसरी गर्न सक्छन् भने हामीलाई त कति सहज छ, होइन? त्यसो कुनै कम्पनीसँग तुलना गर्यो भने डिएक्सएन र हाम्रो यो बिचमा बिल्कुल पनि एक छैन, अन्तर जमिन र आकाशको छ। हाम्रो खल्तीको साइजको हिसाबले पनि जमिन र आकाशको अन्तर छ, प्लानको हिसाबले पनि जमिन र आकाशको अन्तर छ। यसरी तपाईँले भन्न सक्नुहुन्छ। नम्बर 1 त कसैले कम्पनीसँग र डिएक्सनसँग तुलना गर्यो भने 3 प्रोडक्ट्सको उदाहरण, होइन? अनि फेरि साबुन, उनीहरूले फेरि भन्छ क्वालिटी हाम्रो क्वालिटी राम्रो छ। भाइ साबुन तपाईँले जति नै क्वालिटी दिए पनि त बाथरुममा एकैछिनमा त बग्ने हो। कुनै क्रिम कस्मेटिक्समा चलो क्वालिटी छ भनेर लगाएर कमसेकम दिनभरि त रहन्छ, तर साबुन त बाथरुमभित्र पस्ने बित्तिकै बाथरुममै बगाएर त निक्लिने हो बाहिर, होइन? त यसरी पनि तपाईँले यदि तर्क बढ्दै गयो भने यसरी पनि तपाईँले जोड्न सक्नुहुन्छ। त सो कुल मिलाएर यसमा क्वालिटीको भन्दाखेरि यहाँ पनि कम्पनीको आफ्नो स्ट्यान्ड जे पनि हुन्छ, तर हामी भनेको एक आम व्यक्ति हौँ, साधारण व्यक्ति हौँ, त हाम्रो लागि हेल्दी लिभिङ नेपाल तुलनात्मक रूपमा तपाईँले यो अन्तर छ, यो अन्तर बुझ्नुभयो भने तपाईँले हेल्दी लिभिङ गर्न सक्नुहुन्छ भनेर यसरी लिन अनि टुथपेस्ट र साबुनको इक्जाम्पल दिन सक्नुहुन्छ। अनि प्लानको विषयमा चर्चा गर्नुहुन्छ भने डिएक्सएनमा 99.99 व्यक्तिले इन्कम जेनेरेट गर्नै सक्दैन, किनकि 9000 रुपियाँको अतिरिक्त खर्च गरेन भने उसले आफूले गरेको पनि पाएन, टिमले गरेको पनि पाएन भने हाम्रो यहाँ घरमा प्रयोग हुने सम्पूर्ण दैनिक जरुरतको चिजहरू जुन अन्तबाट नकिनेर यहाँबाट किन्यौँ भने पनि हामीले पायौँ, र कारणवश किन्न पाएनौँ भने पनि हामीले भनेका टिमले गर्दाखेरिमा जुन हामीलाई प्राप्त हुन्छ त्यो पनि हाम्रो कहिले पनि व्यर्थ जाँदैन। जबकि डिएक्सनमा चाहिँ 9000 रुपियाँ लमसमको किन्नु भएन भने तपाईँलाई केही पनि आउँदैन, चाहे टिममा लाखौँ करोडौँकै बिजनेस किन नहोस्। ठिक छ, यो अन्तरलाई तपाईँले स्पष्ट पार्न सक्नुहुन्छ। अब अर्को प्रश्न थियो उहाँको, के थियो? यहाँ त सधैँ खाँदा रहेछन्, सधैँ खानुपर्ने है। अब तपाईँले उत्तर तुरुन्तै एउटा दिन सक्नुहुन्छ। नम्बर 1 त सधैँ त तपाईँले भात पनि खाइरहनु भएको छ नि त, ए भात सधैँ खाइरहनु पर्ने रहेछ भनेर नखाने हो र? एउटा त उत्तर सिम्पल यो छ, भात पनि त खाइरहनु परेको छ, सधैँ खानु त परेको छ, तर खानु चाहिँ के परेको छ त्यो त ध्यान राख्नु। दबाई तपाईँले सधैँ खाइरहँदाखेरिमा जस्तो कैयौँले के सोच्छन् भने डायबिटिक ब्लड प्रेसरको सधैँ खाइन्छ, सधैँ खानु ठुलो कुरो होइन। सधैँ खाँदा खाँदै तपाईँको शरीरमा समस्याहरू बढ्दै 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 जान्छ र उमेरको अन्तिम सम्ममा स्थिति विकराल बन्छ। जस्तो उदाहरणको लागि डायबिटिकको ट्याब्लेट्स सुरुवातमा व्यक्तिले एउटा खान्छन्, फेरि बिस्तारै बिस्तारै दुईटा खान्छन्, फेरि बिस्तारै बिस्तारै तिनवटा, पछि तिनवटाले पनि काम गर्न छोड्छ, फेरि इन्जेक्सन लगाउँछन् आफैले, फेरि एउटा इन्जेक्सन एकपटक लगाएर पनि काम गर्दैन, फेरि दुईपटक लगाउँछन्, फेरि तिन पटक लगाउँछन्, त्यसपछि फेरि इन्जेक्सनले पनि काम गर्न छोडिदिन्छ, फेरि त्यहाँबाट डायलिसिस गर्न थाल्छन्। त्यसरी दबाई तपाईँले सधैँ खानुभयो भने तपाईँको जीवन कष्टकर हुँदै जान्छ भने सप्लिमेन्ट यदि तपाईँले सधैँ खानुहुन्छ भने तपाईँको जीवन ह्याप्पी, हेल्दी, ऊर्जावान यति राम्रो हुन्छ कि तपाईँले पैसैको हिसाबले पनि यदि कुरा गर्नुहुन्छ भने मनज्ञ तपाईँले पैसा बनाउन सक्नुहुन्छ, किनकि तपाईँ हेल्दी हुनुहुन्छ त तपाईँले फेरि अगाडि केही पनि गर्न सक्नुहुन्छ होइन। तसो डेली त ल ठिकै छ, डेली त यहाँ पनि खानु पर्ला, त्यहाँ पनि खानु पर्ला, तर यहाँ चाहिँ खानु पर्ला होइन, यहाँ चाहिँ खाइन्छ, तर मेडिसिन चाहिँ खानु पर्ला होइन, त्यहाँ चाहिँ खानै पर्छ। यो पनि त अन्तर छ। सरहरूले खानुहुन्छ अथवा हामीले खानुहुन्छ, हामीले खान्छौँ, यो हामीले किन इच्छाले खान्छौँ, तर मेडिसिन डक्टरले दिएको मेडिसिन तपाईँको इच्छाले हुँदैन, तपाईँले खानै पर्छ। जस्तो हामीले सप्लिमेन्ट अब बिचमा म अहिले लगातार 3-4 दिन आएको छु त तपाईँहरूको अगाडि साथमा खाएको छु, अब तपाईँले यताउता जानुभएको छ, 4-5 दिन खानु भएन, तपाईँलाई थोरै केही फरक पर्छ होइन। त सो स्वास्थ्य रहनको लागि जसरी हामीले खानालाई निरन्तर रूपमा खानामा पनि हामीले सकभर सोध्छौँ, चटनी पनि होस्, तरकारी पनि होस्, दाल पनि होस्, दाल भात तरकारी होइन, अरू अरू माछा मासु के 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 मिलाएर हामीले खाने कोसिस गर्छौँ ताकि करिब करिब धेरै धेरैभन्दा धेरै पोषण हामीलाई मिलोस् भनेर। यसको लागि हामीले सबै चिज रेगुलर खान पाए खाने कोसिस गर्छौँ होइन। त्यहाँ पनि त हामीले रेगुलर खान्छौँ किनकि यो खाएर हामी आफूले आफूलाई हेल्दी बनाउन सक्छौँ भने सप्लिमेन्ट पनि त्यही खाना हो जुन खानाबाट हामीलाई प्राप्त भएको हुँदैन, त्यो कमीलाई हामीले पुरा गर्ने हो। यसलाई यदि निरन्तर रूपमा दिन सक्नुभयो भने राम्रो हो, होइन भने दबाई जस्तो एडिक्सन चाहिँ यो होइन। तपाईँको यहाँ इच्छाले खानुहुन्छ भने मेडिसिन तपाईँ बाध्यताले खानुहुन्छ, ठिक छ। जसले यस्तो प्रकारको प्रश्न गर्छ, यहाँ पनि रेगुलर खानुपर्ने रहेछ, त्यहाँ पनि रेगुलर, यहाँ खानुपर्छ खानुपर्ने रहेछ होइन कि यहाँ खाइन्छ आफ्नो इच्छाले यहाँ हुन्छ भने त्यहाँ चाहिँ तपाईँको इच्छाले हुँदैन, बाध्यताले खानुपर्छ। एउटा अन्तर त तपाईँले यो बताउन सक्नुहुन्छ, ठिक छ।
किनकि हाम्रो खानपानमा कमी छ, त्यो कारणले हाम्रो यो आवश्यकता हो। भविष्यमा बिरामी नहोस् भन्ने चाहनुहुन्छ भने, भविष्यमा रोग नलागोस् भन्ने चाहनुहुन्छ भने सकभर रेगुलरै खाएको राम्रो हो। तर यहाँ बाध्यता चाहिँ छैन। के भन्ने? यहाँ बाध्यता चाहिँ छैन। अथवा तपाईँले बिचमा 2-4 दिन खानु भएन, 8-10 दिन महिनै खानु भएन भने पनि तपाईँलाई यहाँ केही फरक पर्दैन। तर मेडिसिनमा यस्तो हुन्छ र हुँदैन, तपाईँको इच्छाले हुँदैन, तपाईँ बाध्यताले लिनुपर्छ। अर्को तपाईँले यो पनि भन्न सक्नुहुन्छ, सप्लिमेन्ट हामीहरूले खाइरहेछौँ, स्वेच्छाले हाँसी हाँसी खाइरहेछौँ। मेडिसिन व्यक्तिले बाध्यताले, करबलले, समस्याको कारणले रोइ रोइ खाएको हुन्छ, हैन? त यो पनि तपाईँले अर्को इक्जाम्पल दिन सक्नुहुन्छ। ठिक छ, मेरो हिसाबले यति पनि पर्याप्त हुन्छ कि अरू केही बाँकी चाहिन्छ अझै? ठिक छ, क्लियर भयो नि तपाईँलाई? यदि खानुपर्छ दुइटै भने किन खाने भन्छ भने यही भन्ने, त्यहाँ बाध्यताले खाइन्छ, यहाँ स्वेच्छाले खाइन्छ। यहाँ नखाँदा पनि केही फरक परेन, त्यहाँ नखायो भने त फेरि डक्टरले भन्छ फेरि मर्ला, हार्ट एट्याक आउला, प्यारालाइसिस आउला भन्ला, होइन? हामी यहाँ भविष्यमा हुने लाखौँको खर्च र भविष्यमा हुने दुर्घटनाबाट बच्नको लागि हामीले यो व्यवस्था गरेका हुन्छौँ भने त्यहाँ जुन रेगुलर खाएका हुन्छौँ त्यसले दुर्घटना निम्ताउँदै गएको हुन्छ, त्यसले समस्याहरू बढाउँदै गएको हुन्छ। ठिक छ, हाम्रो यहाँबाट प्रयोग गरेको प्रोडक्ट्सले चाहिँ समस्याहरूलाई रोकेको हुन्छ, समस्या हुनै दिँदैन भने मेडिसिन्स खानेले चाहिँ, मेडिसिन्समा यदि तपाईँ निर्भर हुनुभयो भने चाहिँ तपाईँको समस्या बढ्दै बढ्दै जान्छ। मेडिसिन खाएर ढुक्क भयो त हो त, अहिले मानौँ ब्लड प्रेसरको औषधि खाइरहनु भएको छ, ग्यारेन्टी हो 2-4 वर्षमा तपाईँलाई अर्को कुनै समस्या हुन्छ, थाइरोइड सुरु हुन्छ, थाइरोइडको पनि खाँदै जानुहुन्छ, ग्यारेन्टी हो अर्को समयमा फेरि तपाईँको सुगर हुन्छ, सुगरको पनि समस्या त्यो खाँदै जानुहुन्छ, अर्को समयमा तपाईँलाई केही न केही पेटको समस्या हुन्छ, ग्यास्ट्रिकको समस्याहरू हुन्छ, योलाई पनि खाँदै गयो, ग्यारेन्टी हो केही समयमा अल्सर आदिको समस्या हुन्छ। त्यो यो सबै खाँदै खाँदै जाँदाखेरि तपाईँहरूको समस्या बढ्दै जान्छ। मेडिसिनले समस्यालाई बढाउँदै जान्छ भने सप्लिमेन्ट यदि तपाईँले नियमित रूपमा लिनुभयो भने पनि तपाईँको शरीरमा समस्या आउन दिँदैन। त यो अन्तर तपाईँले भन्न सक्नुहुन्छ। ठिक छ, क्लियर भयो?
Okay sir, thank you sir. Sir, एउटा request हजुरलाई, यो हाम्रो जुन चाहिँ कफी छ, हजुरले डाइरेक्ट सेलिङको कम्पनीको कफी के अरे यो डिएक्सन कफी पनि लिनुभयो भन्ने कुरा आउँदाखेरि चाहिँ त्यो कफी छ भने त्यो कफीको पिक्चर मैले पाउन सकिन्छ?
Thank you very much sir, बहुत राम्रो लेख्नु छ।
कफीको पिक्चर पाउनुपर्छ मतलब? नेट मेरो गयो कि
यहाँ मैले यो कफी धेरै ठाउँमा दिएको छ, तर उनीहरूले चाहिँ भन्नुहुन्छ कि सेम डिएक्सन हो भन्नुहुन्छ, फेरि डिएक्सन र यसमा क्वालिटी फरक छ भन्ने आउँछन्। त्यसको प्याकेट छ भने मलाई फोटो पठाउन सकिन्छ भन्ने एउटा रिक्वेस्ट सर। Thank you हजुरलाई।
तपाईँले यो पाकेटको फोटोसोटो त गुगलमा गएर गुगलमा गएर डिएक्सन कफी भनेर टाइप गर्नु, फोटो टन्नै फटाफट फटाफट आइरहन्छ, चिन्तै गर्नु पर्दैन। तपाईँलाई यदि खोज्न आएन भने जेसीजीलाई भन्नु यो डिएक्सनको कफीको फोटो निकालिदिनु भन्नु, उहाँले निकालेर दिनुहुन्छ। ठिक छ, डिएक्सन कफी भनेर टाइप गर्नु आइहाल्छ, चिन्ता गर्नु पर्दैन।
Okay sir, thank you sir.
जहाँसम्म क्वालिटीको जुन प्रश्न छ नि, हुन त मैले पनि पिएरै हेरेँ, अब त्यो कफी अब राम्रो नराम्रो के थियो, मलाई चाहिँ तितो लाग्यो, बडा मुस्किलले एक कप पिएँ मैले।
Thank you sir.
अब के भन्नु है, ठिकै छ नि। जसो बाँकी तपाईँले प्रत्यक्ष रूपमा जब क्वालिटीको चर्चा हुन्छ, सबै चिजमा त हामीले घुस्नलाई, सबै चिजलाई अनुभव गर्नलाई असम्भव होला, तर मुख्य मुख्य बेसिक प्रोडक्ट्सलाई लिएर तपाईँले जस्तो साबुन, चिया, स्पाइरुलिना, यो तीन प्रोडक्ट्सलाई लिएर क्वालिटीको जब स्पाइरुलिनाको विषयमा, क्वालिटीको विषयमा चर्चा गर्छ भने सर यदि नेचुरल सप्लिमेन्ट्सको कुरा गरिँदैछ भने डिएक्सनले पनि लेउ बनाउने होइन, लेउको उत्पादन गर्ने प्रोसेस एउटै हुन्छ हैन, किनकि त्यो नुनिलो पानीमा खुल्ला पारिलो ठाउँमा नुनिलो पानीमा तयार हुने हो, तयार गर्ने प्रोसेस एउटै हुन्छ, सेम हुन्छ हैन। अब यदि सेम प्रोसेस सेम हुन्छ भने हामीले केवल यहाँ क्याप्सुल बनाएका छौँ त तपाईँहरूले ट्याब्लेट बनाउनु भएको छ, तर त्यसमा प्राइसको चाहिँ अन्तर डबल ट्रिपल चौबर किन हुन्छ? त यो सिधा सिधा प्रश्न छ, तपाईँले यसरी पनि राख्न सक्नुहुन्छ। ठिक छ, किनकि यसमा स्पुना जस्तो प्रोडक्ट्समा यसमा मान्छेको केही भूमिका, मान्छेको भूमिका भनेको उसले सहज रूपमा प्रयोग गर्नको लागि क्याप्सुलमा अथवा ट्याब्लेटको रूपमा उपलब्ध गराइदिएछ। बाँकी हो शुद्ध शुद्ध त्यो काई लेउ हो, त्यसमा अरू केही के अरे डिएक्सनले चाहिँ सुनको के अरे चाँदीको जलप लगाइदियो, हामीले चाहिँ अरू त्यो त्यस्तो केही पनि होइन, ठिक छ नि। तसो सामान्यतया जुन प्रोडक्ट्स जुन प्यारामिटरमा चाहिन्छ त्यो नेचुरल हो भने त्यो प्रोसेस एउटै हुन्छ, तर अन्तर तपाईँले रेटमा देख्न सक्नुहुन्छ, यो अन्तर तपाईँले पाइरहनु भएको छ, यसरी देखाउन सक्नुहुन्छ। अनि बाँकी साबुनको बारेमा, अब साबुन तपाईँलाई मैले डिएक्सनकै भनेर नभने पनि साबुन मैले तपाईँलाई यसमा
Thank you sir.
Hello, hello, good morning.
हिरा के अरे सुनको भस्म जेको भस्म पुरा लगाएको छ, अनि यसले नुहायो भने जे हुन्छ भन्यो भने पनि म्याम यो त 2 मिनटमा त बाथरुममै बग्ने हो नि त, होइन? त यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। बाँकी फेरि पनि मुख्य मुख्य आफ्नो तर्फबाट भनिदिने हो, बाँकी तर्क वितर्कमा त फेरि लाग्ने होइन, होइन? आफ्नो तर्फबाट चाहिँ ससम्मान, मैले भने नि पहिले सलाम गर्नु, सलाम गर्यो भने फेरि ऊ तर्कमा लाग्दैन, तपाईँको कुरो सुन्छ उसले। के गर्ने, तपाईँलाई सलाम छ कि जहाँ हाम्रो 560 रुपियाँमा 50 दिनको डोज उपलब्ध छ, 560 रुपियाँमा पनि हामीलाई मुस्किल परिरहेछ भने तपाईँले त्यही लगभग 50-60 दिनको डोज तपाईँले 2300 रुपियाँमा बेच्नु हुँदो रहेछ। तपाईँलाई त सलाम नै गर्नुपर्छ। तपाईँमा यति ठुलो क्षमता रहेछ कि हेल्दी लिभमा आउनुभयो भने त तपाईँले त यो बिजनेसलाई त उडाउनुहुन्छ सिधै, यसरी भन्न सक्नुहुन्छ। हामीलाई यहाँ 75 रुपियाँको साबुन बेच्नलाई यति मुस्किल परिरहेछ, तपाईँले 440 रुपियाँको साबुन बेच्न सक्नुहुँदैछ, तपाईँलाई त सलाम गर्नुपर्छ मैले। यसरी तपाईँले अब उसलाई तारिफ गरे हो कि विरोध गरे हो, यो ऊ पनि कन्फ्युज हुन्छ, होइन? त यो तरिकाले तपाईँले इक्जाम्पल दिन सक्नुहुन्छ। तपाईँलाई म अर्को सलाम गर्न चाहन्छु। मैले सुने अनुसार डिएक्सएनमा टिमबाट बनेको इन्कम पनि प्राप्त गर्नको लागि 9000 रुपियाँ लमसमको कमसेकम सेल्फ पर्चेज हुनै पर्ने रहेछ भने हाम्रो यहाँ 1 रुपियाँको किन्या छैन तर टिमले काम गरिरहेछ भने त्यसको आम्दानी पनि हामीले पाउँछौँ। ले हेर्नुहोस् त, यति अन्तर, जमिन र आकाशको अन्तर छ, त्यसको बावजुद पनि तपाईँले डिएक्सन गर्न सक्नु भएको छ। वाह वाह वाह, तपाईँको खुट्टा कता छ, म तपाईँको खुट्टा छुन चाहन्छु भनिदिनुहोस् त, फ्याट्टै तपाईँसँग जोइन भइहाल्छ। ठिक छ, Okay, thank you.
Thank you sir.